हेलो हाई दर्शक नमस्ते एन्ड सलाम जमसेलाई सो पिपललाई जोडले सबैजनालाई welcome छ आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आराम झकास छु। मलाई जहाँसम्म लाग्छ हजुरहरू पनि आराम बिन्दास एकदम बबाल हुनुहुन्छ होला भन्ने आशा राखेको छु। साथमा हजुरहरूलाई के साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने पनि हजुरहरूको त्योहरू साह्रो गाह्रो अप्ठ्यारोहरू पनि छिट्टै सल्भ भइहालोस् भन्दै मैले आजको भ्लग सुरु गरेको छु। सो हेर्दै जाउँ के कस्तो हुन्छ आजको भ्लग चाहिँ। मैले अब भर्खर सुरु गर्दैछु। मेरो कोठैबाट सुरु गर्दैछु होइन, मेरो कोठाबाट नै सुरु गर्दैछु। गर्नु चाहिँ टिकटक हेर्नु न, टिकटक स्ट्यान्ड मैले कसरी राखेको छु, मेरो टिकटक स्ट्यान्डको हालत हेर्नु, टिकटक स्ट्यान्डको हालत हेर्नु सक्नुहुन्छ होइन। पुरा यहाँको टुटी भाँचेर के भन्छ उयो यहाँ तल अर्कै ठाउँ जोडेर गाँसेर बनाएको छु। म त्यस्तो जुकाड लाउने मान्छे हो, म जुकाड लाउने मान्छे हो होइन। सो अनि हेर्दै गरौँ के कस्तो हुन्छ। यो अस्ति ईदको छुट्टीमा लिएको पेप्सी होइन, अझैसम्म खाइएको छैन। म चाहिँ त्यति पेप्सीहरू खाँदिनँ, त्यही भएर हो। तर आज चाहिँ खान्छु, यो सक्नै पर्ने हुन्छ। सकेर त्यस पछाडि चाहिँ अनि हेरौँ आज कहाँ गइन्छ, के गरिन्छ, कस्तो कस्तो हुन्छ। सो हेर्दै गर्नु के कस्तो हुनेछ आजको ब्लग भन्दै सो सुरु गरौँ है त गाइस। गर्दै बाहिर निस्किनुभन्दा पहिला चाहिँ पेन तान्नुपर्ने हुन्छ मेरो चाहिँ। पेन तानेको, साइकल चढेको, अब म चाहिँ बाहिर निस्किँदैछु। बेलुकाको ठक्रक्कै 6:30 भएको छ। कहाँ निस्किन्छु कहाँ जान्छु थाहा छैन। एकछिन ल, ठिक्क बाहिर निस्किनु पऱ्यो भनेर निस्किएको। आज हुँदो रहेछ। अब बाहिर त भिडियो गर्ने कुरा पनि भएन एकछिन त होइन। आज म कहाँ जान्छु के गर्छु त्यो चाहिँ थाहा छैन। ठक्कै 6 बजी निस्किएको छु म। आमा पछाडि त कस्तो बादल लागेर होइन, आकाशहरू त कस्तो बबाल भएको रहेछ यार। यतापट्टि साइडमा रातो भएको रहेछ, यतापट्टि साइडमा कालो कालो भएको रहेछ, बिचमा निलो म बसेको ठाउँमा चन्द्रमा लागिरहेछ। हेर्ने हो। दिउँसोभरि चाहिँ गर्मीले के भन्छ, दिउँसोभरि चाहिँ गर्मीले निस्किन सकिँदैन, दिउँसोभरि चाहिँ गर्मीले निस्किन सकिँदैन। राति भएपछि निस्केको, रातिभन्दा पनि अब त्यही 6 बजेको होला अहिले, 6 6:30 भयो। 6:30 बजी चाहिँ रुमदेखि बाहिर निस्केको छु। अनि बाहिरको नजर हेर्नु न, यस्तो बवाल छ ल। यतापट्टि पुरै कालो देखेको छ आकाश होइन, बत्तीहरू मात्रै रातो रातो बलेको देखेको र यतापट्टि पुरै कालो छ, यतापट्टि कालो र रातो, अनि बिचमा आमा चन्द्रमा है यो चाहिँ। आमा मेरो मोबाइल त दामी रहेछ त यार, चन्द्रमा पनि देखिन्छ भाइ। ओहो होला होइन त, बिचमा निलो। यता रुममा के गर्दैछ माथितिर मान्छे पुरै, यता रुममा चाहिँ बाहिर निस्केर बसिरहेछ। सो आज म कहाँ जान्छु के गर्छु अब भन्दा पनि कहीँ जाँदिनँ होला। एकछिन त्यहाँ दोकान चाहिँ छ, दोकान जान्छु। दोकानदेखि हेरौँ मुड चल्यो भने कहाँ कहाँ कता कता गइन्छ। सबैभन्दा ठुलो कुरो यही चल्नु पऱ्यो नि त होइन, मुड चल्नु पऱ्यो। मुड चल्यो भने चाहिँ बाहिर निस्किन्छु कि भन्ने आशा पनि छ है। अनि सर्टको बाउला, म सर्टको बाउलाको टाँक लाउँदिनँ नि त, अनि त्यो यस्तो गर्दा यति झर्छ, यस्तो गर्दा यति झर्छ। कलरहरू म कहिले पनि त्यो मिलाएर यस्तो लाउँदिनँ क्या। कलरहरू मेरो जहिले पनि यस्तो मिलेको कहिले हुँदैन, जहिले कलर यस्तो ठाडो नै हुन्छ। अनि कलर ठाडो, सर्टको बाउलामा यो बाउलाको यो टाँक हुँदैन, अनि यो माथिको चाहिँ यसरी मान्छेले ट्याप्प लाउँछ नि हो, त्यसरी म कहिले पनि लाउँदिनँ। मेरो यस्तो खोइ किन यो पहिलादेखिकै मेरो पुरानै बानी हो, बच्चादेखि लागेको, नानीदेखि लागेको बानी हो गाइस यो चाहिँ होइन। सो बाहिर निस्किन खोजेको थिएँ, ठिक्क आजन भइराखेको छ, त्यही भएर म बाहिर निस्किनँ एकछिन। अब आजन सकेपछि निस्किन्छु होइन। सो आजको बाहिरको बेलुका ठक्कै 6:30 7 बजी, 6:30 बजी निस्किन खोजेको थिएँ, आजन भइराखेको छ भनेपछि अब एकछिन म निस्किँदिनँ, किनभने भिडियोहरू आजन भएको बेला किन बनाउनु होइन। अनि आजन सकेपछि चाहिँ म निस्किन्छु भनेपछि ठक्कै 6:45 7 बजे म बाहिर निस्किन्छु। सो बाहिरको नजारा हेरौँ आजको के कस्तो हुने रहेछ त गाइज। ट्यु ट्यु डिस ट्यु ट्यु डिस गर्दै भन्छ। गेटमा निस्केर बसिरहेको छु। सालोहरू जतिखेर पनि आउँछ यार, भिनाजु भिनाजु भन्दै आउँछ। सालोहरूले लास्टै डिस्टर्ब गर्यो मलाई। यो आजन भइरहेछ, त्यही भएर बाहिर ननिस्केको मतलब यता गेटदेखि बाहिर चाहिँ नहिँडेको। रोडहरूकोतिर चाहिँ सालोहरूले भिनाजु भिनाजु भन्छ भाइ, के भयो यस्तो? यतातिर टोक्न आउँछ सालोहरू, यतातिर टोक्न आउँछ सालो सालीहरू। बाहिरको नजारा चाहिँ यस्तै छ। यो हाम्रो वर्कसप लाइन हो होइन। बत्तीहरू यता ऊ परसम्म बत्ती। यहाँ त राति त यस्तै हो, बत्तीहरूको नजारा मात्रै हेर्ने हो। आकाशमा बादल बादल, निलो आकाश। ट्रकहरू कसरी हिँड्दैछ होला, झिलिलिलिलिलिली बुत्ती बालेर हिँड्दैछ, झिलिलिलिली ट्रकहरू। रोडमा यतिकै पर्खेर बसिरहेको छु अहिले म होइन। यो गाडीको माथि बलिरहेछ, धिपिक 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 गर्दै बलिरहेछ, तर मान्छे छ कि छैन। यहाँ यहीँ मेरो रुमको साथीको गाडी हो। मेरो रुममा पाकिस्तानीहरू बस्छ नि त, अनि हो त्यो पाकिस्तानीको साथीको गाडी हो। यतापट्टि हेर्नुहुन्छ भने चाहिँ झुम्म छ, झिलिमिली, कस्तो रमाइलो चिलिमिल्ल छ होइन। हुनु पऱ्यो नि यत्तिको त यार। म त बाग्लुङ्गे रैया छादीको रैया छादीको, म त बाग्लुङ्गे रैया छादीको। अब चाहिँ म लागे बाटो तताउँदैछु होइन। मैले अहिले भर्खरै सम्झेँ, दोकान मात्र होइन, म अफिस पनि जान्छु। अफिसमा गएर कफिललाई पनि भेट्छु भन्ने सम्झेँ। कफिल भन्नाले बोसलाई भेट्छु। मेरो पासपोर्ट को डेट सकिन लागेको रहेछ। त्यो पासपोर्टको डेट सकिनुभन्दा अगाडि म घर जानुपर्ने हुन्छ। सो कफिललाई पनि भेट्छु, दोकान पनि जान्छु। सो दोकान हिँड्दैछु बाटोमा अहिले चाहिँ म चाहिँ अब वहीँ दोकान सोकान पुगेर कपिल सपिल भेटिसकेर, कपिलसँग भेटेको चाहिँ म देखाउँदिनँ, दोकान पुगेको चाहिँ देखाउँछु होला। कपिलसँग भेटेको त कहाँ देखाउनु होइन, ठोकिहाल्छु नि गोली होइन। त्यही भएर म दोकानको चाहिँ देखाउँछु, कपिलसँग भेट भएको चाहिँ देखाउँदिनँ। भेट्छु कि भेट्दिनँ, हिँड्दैछु है त बाटोमा। बाटो चाहिँ यही रहेको छ, हिँड्दैछु म अब बाटोतिर। आया यस्तो दामी देखिएको छ है बाटो त, वा ल दोकान पुगेपछि या त कपिललाई भेटेपछि म फेरि भेट्छु है हजुरहरू सामुन्ने ल। हाम्रो सबमा अरे हाम्रो वर्कसप होइन, यो चाहिँ मारत हो। मारतमा आएर चाहिँ कपिलसँग कुरा गरिसकेँ। ए कपिल त भेटिनँ मैले, कपिल त भेटिनँ। अर्को यहाँको मारतको म्यानेजरलाई चाहिँ भेटेँ। अनि त्यसलाई भनेको चाहिँ सबै कुरा, त्यसले एक घन्टा पछाडि आउँछ अनि म भनिदिन्छु भनेर भनेको छ। सो हाम्रो मारत चाहिँ यही रहेको छ। गाडी नै गाडी छ, यो गाडीको सोरुम हो है यो। मारत भन्दा पनि गाडीको सोरुम, मारत भनेको बुझ्नुहुन्न होला, गाडीको सोरुम हो। गाडी नै गाडी रहेको छ होइन, अगाडि पछाडि सबैतिर गाडी नै गाडी छ। यो लुकेर गरेको भिडियो फेरि मैले यो कहाँ देखाउन मिल्छ त। ल अब दोकान जान्छु म है त। सब गाडीहरू आयो, बेच्न राखेको गाडीहरू हो यो, गाडी सोरुम बेच्ने सोरुम। यो चाहिँ हामी बसेको पहिला बसेको घर हेर्ने हो, अहिले देखाइदिन्छु यता छ। यो घर, यो पछाडि हरियो गेटभन्दा उतापट्टि चाहिँ हामी बसेको पहिलाको घर हो, अहिले चाहिँ उता सारेको। यहाँ चाहिँ यो लाइन चाहिँ यस्तै छ है। यही हो हामी बसेको घर चाहिँ। हामी बसेको पहिलाको घर चाहिँ यही हो है। पुरानो घर चाहिँ माथि तलामा बस्थ्यौँ, यहाँ तल चाहिँ के भन्छ उयो थियो। दोकानदेखि रिटर्न भइसकेको अवस्था अहिले चाहिँ दोकानमा बरु दोकानमा चाहिँ मैले देखाइनँ किनभने मान्छे धेरै थियो, भिड थियो, लाज लाग्यो मैले देखाउनु। दोकानमा चाहिँ मान्छे धेरै र भिड थियो अनि मैले देखाइनँ।
होइन, लाज लाग्यो भन्दा पनि त्यहाँनिर अब मान्छे भिड भएको बेलामा चाहिँ यहाँ अलिकति प्राइभेसी नै हुन्छ नि त, त्यही भएर मैले देखाइनँ। आज यस्तो पानी नै पानी छ यार, यो टोइलेटको पानी हो के को पानी हो, तर दिउँसो त परेको थियो कि थिएन। आफू त रुमदेखि बाहिर निस्केन, त्यही भएर थाहा नै भएन दिउँसो पानी परेको थियो कि थिएन भन्ने कुरा। म दोकानदेखि चाहिँ 8वटा सिगरेट लिएर अब हिँडेको। मैले त्यहाँ के भन्छ म्यानेजरलाई चाहिँ, त्यही गाडी सोरुमको म्यानेजरलाई चाहिँ भेटाएँ। अनि म्यानेजरलाई भेटाएर चाहिँ मैले कुरा गरेँ। मेरो पासपोर्टको डेट पनि सकिन लागेको छ, 6 महिनाको डेट छ। अनि के भन्छ मेरो घरमा आमा पनि बिरामी हुनुहुन्छ, म जसरी पनि जानुपर्ने भएको छ भनेर चाहिँ मैले यस्तै छ ब्याकग्राउन्ड चाहिँ होइन, आमा पनि बिरामी हुनुहुन्छ अनि मेरो पासपोर्टको डेट पनि सकिन लागेको छ भनेर चाहिँ म त्यहाँदेखि चाहिँ आएँ। त्यसले भनिदिन्छु भनेको छ। यो चाहिँ रहेको छ गाडी पोलिसहरू गर्ने कम्पनी हो। यो चाहिँ गाडी पोलिसहरू गर्ने कम्पनी भयो भनेदेखि यो चाहिँ गाडी धुने मसला, गाडी धुने ठाउँ हो होइन। अनि उसले 1 घन्टा पछाडि म कफी लाउँछु नि, कफी लगाएपछि भनिदिन्छु भनेको छ। त्यसले भनिदिन्छ होला। त्यस पछाडि म पनि 2-3 दिन हेर्छु बाटो, 2-3 दिन बाटो हेरेर अनि म पनि फेरि एकचोटि कुरा गर्छु। घर जाने प्रोसेस गर्दैछु। नेपाल गएपछि त बब्बाल बब्बाल भ्लगहरू बनाउने कुरा हुन्छ होइन भन्दै अब एकछिन ल म रुममा पुग्छु। अनि पानी परेर के खत्तम, मोबाइलमा पनि पानी लागिराखेको छ हौ, छिट्टा हुँदैछ। अनि घर पुगेपछि चाहिँ बब्बाल बब्बाल भ्लग बनाउने सोचमा छु म पनि होइन, हेर्दैछु। अब 3 महिना 4 महिनाभित्रमा त म नेपाल पुगिसकेको हुन्छु। सो हेरौँ के कस्तो हुन्छ है। सो गाइस, यतिन्जेलसम्म हेरिहाल्नुभयो, मेरो भ्लग हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अनि please do not forget like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको भ्लगलाई के कस्तो लाग्छ, आजको भ्लग हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सनु होला भन्दै खोकी लाग्यो लास्टमा आएर। सो यो भ्लगलाई म यहीँ टुङ्गाउन चाहन्छु। हस् त guys, see you next vlog, bye bye, love you guys.